पनि दमक बहुमुखी योग साधना केन्द्रबाट आज हामी सम्पूर्ण योगीहरू भेडेटारको पाथीभरा मन्दिरको दर्शनको निम्ति आएका छौँ। अहिले हामी जस्ट भेडेटारको पाथीभरा मन्दिरको अग्रभागमा आइपुगिसकेका छौँ। अहिले हाम्रो जत्थाहरू ओर्लिने क्रममा छ। अब हामी यस बसबाट ओर्लेर केही क्षण पाइदल हिँडेर मात्र माथि पाथीभराको दर्शन गर्नु सकिन्छ भन्ने हामीलाई जानकारी प्राप्त अनुसार अब हामी उकालो लाग्नेवाला छौँ। केही हाम्रो समूहका योगी मित्रहरू उत्रिरहेको अवस्था छ, हामी यहाँहरूलाई देखाइरहेका छौँ। हामी भेडेटार आइपुगिसकेका छौँ। अब हामी पाथीभराको दर्शन,
मेरो अनुहार चिनिँदैन होला।
पाथीभरा माताको दर्शनको निम्ति हामी अब केही क्षण माथि पुग्नेछौँ र पाथीभरा मन्दिरको त्यहाँको दृश्यहरू पनि हामी यहाँहरूलाई अवलोकन गरेर देखाउनेछौँ। आज हाम्रो दमक बहुमुखी योग साधना केन्द्रको यो धार्मिक तीर्थस्थल भ्रमणको टोली आज हामी यहाँ आइपुगिसकेका छौँ।
यताबाट जाउँ।
अब हाम्रो यात्रा माथि पाथीभरा मन्दिर देवीको मन्दिरको ढोकासम्म हाम्रो रहनेछ।
त्यो मेरो पर्समा हेर्नु त, पर्समा नभए नि। आउँदैछु भाइ, के पनि लास्टमा हुन्छ।
अहिले हामी बसबाट जस्ट उत्रिसकेका छौँ। अब हामी हाम्रो यात्रा भनेको पाथीभरा मन्दिरको दर्शनको निम्ति हाम्रो सम्पूर्ण टोलीहरू यहाँ अहिले उपस्थित भइसकेका छौँ। अब हाम्रो बिस्तारै हाम्रो सम्पूर्ण टोलीहरू उकालो लागिसकेका छौँ। अब हामी पाथीभरा दर्शनको निम्ति लाग्दैछौँ।
छुटी त कता हो यहाँ? सबै सपनाले।
हामीले सम्पूर्ण मित्रहरूलाई देखाइरहेका छौँ
पुरा मित्रहरूलाई होइन हौ, मित्रहरू।
र अब यहाँको वस्तुस्थितिबारे हामी यहाँहरूलाई अवलोकन गरेर देखाउने नै छौँ। यहाँ एउटा हामीले चुम्माङको स्मारिका हामीले देखिरहेका छौँ। म यहाँहरूलाई देखाउने छौँ चुम्माङको स्मारिका।
ल है, हामी चाहिँ आमा भेट्न जाँदैछौँ।
हाम्रा भविष्यका देश थाम्नु सक्ने देशका हस्तीहरू, देशका मन्त्रीहरू उहाँहरू हुनुहुन्छ, राष्ट्रपतिहरू।
कर्णधार गिरिया हो। मफलर त मै छोड्दै,
यसरी बाटोको छेउछेउमा धागो टाँगिएको हामी देखिरहेका छौँ।
छोड्देर।
पहाडको उच्च भागमा पाथीभरा मन्दिर रहेको हामीले पाएका छौँ। अब कति मिनट सेकेन्डमा पुगिने हो यसबारे हामीलाई पूर्ण जानकारी भइरहेको छैन। अब दर्शकवृन्द, यो मेरो पहिलोचोटि यस पाथीभरा मन्दिरको दर्शन भएकोले गर्दाखेरि मलाई पनि यस अगाडिको अवस्था वस्तुस्थिति के छ मलाई पनि त्यति जानकारी छैन र म पनि अहिले बुझ्ने क्रममै छु र बुझ्दै जाँदै म यहाँ भिडियो बनाउँदै यहाँहरूको सामु पस्किने क्रममा छु। यहाँहरूले स्किप नगरी यस भिडियोलाई हेरिदिनु होला है। पाथीभरा मन्दिरको पाथीभरा देवीको भिडियो हो यो। यहाँहरूले स्किप पक्कै पनि नगर्नुहोला, यहाँहरूलाई पनि केही फलिफाप हुनेछ। सबै फुल भिडियो हेर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर यहाँहरूले नबिर्सिकन गरिदिनु होला है। बाटो निकै लामो नै रहेको हामीले अनुभूति गरिरहेका छौँ। हाम्रो केही समूहहरू पछाडि आइराख्नु भएको छ र अझै धेरै जत्थाहरू पछाडि छुट्टिनु भएको छ। हामी दमक बहुमुखी योग साधना केन्द्रबाट पाथीभरा मन्दिरको दर्शनको निम्ति आएको हो र हाम्रो यात्रा सफल होस् भन्ने कुरो पनि हामी कामना गर्न चाहन्छौँ। पर हामीले देखिरहेका छौँ त्यो धरान हो, धरान सहर हामी देखिरहेका छौँ। हजुर हजुर, धेरै उकालो खुड्किलो पार गर्दै हामी आइसकेका छौँ। अब सायद गन्तव्यमा आइपुगिसकेको हामीलाई अनुभूति भइरहेको छ। हामीले पर देखिरहेका छौँ मन्दिरको केही अंश। हाम्रा केही सहयोगीहरू, सहपाठीहरू बिस्तारो आउँदै हुनुहुन्छ। भर्खर आइपुगिसकेका छौँ। यहाँको मुख्य गेटमा अहिले हामी आइपुग्यौँ। दर्शकवृन्द, निकै माथि नै रहेको हामीले अनुभूति भइरहेको छ। पाथीभरा मन्दिरको देवी हामीले पर देखिरहेका छौँ। मन्दिर यहाँ हामीले देखिरहेका छौँ। यहाँ प्रतीक्षालय रहेछ। प्रतीक्षालय पनि कति सुन्दर रहेछ। अब जुत्ता चप्पल यहाँ फुकाएर जाने एउटा मन्दिरको नीति नियम हुन्छ। अहिले म भेडेटार स्थित पाथीभरा मन्दिर, पाथीभरा देवीको मन्दिरको अग्रभागमा आइपुगिसकेको छु र हाम्रो सम्पूर्ण समूहहरू पनि अहिले भित्री भागमा पूजा आराधना गरिरहेको छ। आफआफ्नो मनोकामना प्राप्तिको निम्ति आफआफ्नो मनमा रहेको सुख दुःख र देवी मार्फत बिसाउनु पर्ने कुराहरू र देवीलाई माग्नुपर्ने कुराहरू उहाँहरूले मागिराख्नु भएको छ। उहाँहरूको इच्छा, मनोकामना, आकाङ्क्षाहरू सबै पुरा हुन् भन्ने म पनि यहाँहरूलाई
मेरो खिच्नु
पूर्ण रूपले मान गर्न चाहन्छु।
अन्त कहाँ बाल्नु र, यति एकैचोटि मुस्टै बाल्ने।
आफआफ्नो हामी देख्न सक्छौँ। सामूहिक रूपमा अगरबत्ती बालिरहेको पनि हामी यहाँहरूलाई देखाइरहेका छौँ।
यहीँ बाल्नु भनेर ल्याएको कुरा त नि।
हाम्रो सम्पूर्ण समूहहरूले, जत्थाहरूले दर्शन पश्चात यहाँ केही आराम गरिरहेको
अवस्था
अवस्थामा हामीले यहाँहरूलाई देखाइरहेका छौँ। के माग्नुभयो त पाथीभरा मातालाई?
सब थोक
सबै भन्नाले के के चिज?
यहाँलाई सोध्नु न उहाँलाई।
संसारको सबै प्राणीको कल्याण होस्, संसारको सबै प्राणीलाई राम्रो होस् भन्ने सुखी नमः। हाम्रो यता हाम्रो गुरुमा हुनुहुन्छ, उहाँले मन्त्र। पाथीभरा मातालाई के माग्नुभयो?
पाथीभरा मातालाई केही मागिन, सुख शान्ति होइन, त्यति नै हो।
हजुर, फेरि होइन भन्नुभयो त, फेरि
काटौँ,
होइन नकाटौँ। चस्मा लाई पूजा गर्नुभयो कि चस्मा नलाई पूजा गर्नुभयो?
मेरो पूजा गर्नु मिल्दैन थियो, दर्शनमा यसो परबाट रमिता मात्रै हेरेको।
ए हजुर हजुर, केही माग्नु भएन? के माग्नु?
मागेको कुरा भन्नु हुँदैन, मागेको कुरा सुनाउनु हुँदैन नि त गुरु।
ए हवस् हवस् हवस्, धन्यवाद। हवस् धन्यवाद।
मागेको कुरा माग्ने त सबै राम्रो होस्, धन सम्पत्ति टम्म होस्, सबैका घर घरमा भरिपूर्ण होस्, दुःख कष्ट पिर मार्का केही नपरोस्, सुखै सुखले जीवन बिताउन पाइयोस्, हो यस्तै कुरा मागियो नि।
दे हजुर हजुर, धन्यवाद धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। शिव मन्दिरको उकालो अहिले हामी उक्लिरहेका छौँ। थोरै मात्रै उकालो हामीले पायौँ शिव मन्दिर जानको लागि। हामी शिव मन्दिरको अग्रभागमा आइपुगिसकेका छौँ। भित्री रहेको अवस्थाको बारेमा हामी यहाँहरूलाई कैद गरेर देखाइरहेका छौँ। भित्री भागमा रहेको शिव मन्दिरको अवस्था हामीले देख्यौँ। यहाँ एउटा यामानको हामीले नाग पायौँ। पर हामीले शिव पार्वतीको इमेज हामीले देखिरहेका छौँ र त्यस भित्री भागमा हामीले यमानको शिवजी पार्वतीको सेतो इमेज पनि हामी देख्न सक्छौँ। यहाँ तल्लो भागमा पूजा आराधना गरिने एउटा कक्ष हो, कलासहरू राखिएको छ। यस भागमा हामीले यमानको शिव मन्दिरलाई केही परिक्रमा गर्नुपर्छ भन्ने क्रममा पछाडिको भागमा हामीले यहाँ होमादि लगाइरहेको पनि हामी देखिरहेका छौँ। यहाँ विभिन्न किसिमको 33 कोटी देवी देवताहरूको मूर्तिहरू स्थापना गरेर यहाँ राखिएको हामी देख्न सक्छौँ। प्रकृति पूजारक भएकोले गर्दा सायद यो 33 कोटी देवी देवताहरू।
हामी भेला हुने ठाउँ त्यहाँ।
आउने ठाउँ ए चुम्मालुङ,
चुम्मालुङ। चुम्मालुङ भनेको लिम्बू भाषामा यो जम्मा भेला हुँ अनि जम्मा बसौँ, यहाँ मिलौँ, त्यसरी चुम्मालुङ।
चुम्मालुङ।
त्यसरी कुनै झगडा गर्ने होइन, कुनै अब शान्त रूपमा बसौँ भनेर त्यहाँ चुम्मालुङ।
हजुर, शिवलाई चाहिँ लिम्बू भाषाबाट चाहिँ के भनिन्छ हौ?
थेबासम्म, थेबासम्म, ओ थेबासम्म,
लुङ चाहिँ हामी राईले पनि लुङ नै भन्छ, मिल्दो
थेबासुङमा,
थेबासम्म भनेको यहाँ लेखेको छ नि त, शिव मन्दिरले लिम्बू भाषामा थेबासम्म भन्छ।
रहेछ।
यो थेबासम्म हो, त्यस कारणले यहाँ हामी टिका हालिँदैन, मैला बनाइँदैन।
थेबासाम।
मैला बनाउने यी बाहिर हो सबै। टाङोले महादेव शिवलिङ्ग यहाँ जल चढाउने, तपाईँहरू दुध चढाउने ठाउँ हो।
ए।
अब।
स्वर्गवासी नर्क जाने सुरुवाल, दौरा भए स्वर्गवासी नर्क जाने सुरुवाल। हे रिङ्के भुङको रागोला, सुङ्के भुङको चुलेसी, ताप्ले झुङमा ताकेर, काले पुङमा काटेर, आलु सम्बर तरोला, तिते पापड छरोला, फुल ल्याउला केसरी।
मैले त अघि जाँदै दिएको थिएँ यहाँ।